आमाले पानी थाप्नु भयो।
मिठो भयो नि।
फाइनली आज मेरो एउटा सपना पुरा भयो।
हाम्रो घरको सुरक्षाको लागि भाले राख्दै।
Hello guys, welcome back to my YouTube channel. अनि आज चाहिँ हाम्रो चाहिँ एकदम स्पेशल डे आजको दिन। अनि आज चाहिँ हाम्रो घरको छानो अब सकिन लागिरहेको छ। आज चाहिँ भोज हुनेछ हाम्रो घरमा चाहिँ। अहिले चाहिँ मासु पाकिसक्यो भनौँ न, पाकिसक्यो होइन, म बनाउँदैछु हो भर्खर भर्खर। अनि कामहरू सुरु हुँदैछ माथि होइन। अब लगभग अन्तिम अन्तिम भइसक्यो कि, त्यही भएर बुवा चाहिँ बिहानै माथि 2 घन्टाको बाटो हिँडेर मासु लिन जानु भएको, मासु पनि ल्याइसकेको छ बुवाले। आज भोज हो नि त। ओहो बाप रे बाप, आमामा कति धेरै मासु। अनि आलु पनि ल्याउनु भएछ बुवाले चाहिँ, आलु पनि। अनि एकछिनमा चाहिँ हाम्रो रोटी पकाउनु पर्ने हुन्छ, आमाले रोटी पकाउनु हुन्छ। अब टोलभरिको मान्छेहरू बोलाएर भोज खुवाउनु पर्ने हुन्छ नि त आज चाहिँ। अब सबैको हाम्रो घरको छानो छाउँदाखेरि चाहिँ त्यस्तो गर्ने चलन छ, त्यही भएर अब हेर्दै गर्नु होला तपाईँहरू।
घरको हालत चाहिँ एकदम बिजोग भइरहेको छ, तर हुन्छ नै घर बनाउँदा त होइन। अनि अब यो चाहिँ आज सकिएपछि चाहिँ भोलि चाहिँ हाम्रो यो सफा गर्ने कामहरू हुन्छ। अझै काम चाहिँ टन्नै बाँकी छ भनौँ न, यताउति सबै मिलाउनु पर्यो होइन, अनि सफा गर्नु पर्यो घरहरू, यस्तोहरू लिप्नु पर्यो, गाह्रो छ नि त घर।
आमा के खुवाउने त आज भोज गरेर?
लाको मासु।
मासु। ल रेडी पार्नु त तपाईँ चाहिँ, ल रेडी पार्नु। अब के गर्ने, तयारी गर्ने?
तयारी गर्ने अब सबै तयारी गर्ने अब
छानो अब कति बाँकी छ?
छैन। अब सिको मात्रै बाँकी छ नि, अब सक्यो नि, सक्यो सक्यो, दूरी सिको मात्रै बाँकी छ।
ल ल आमा तपाईँ सुरु गरिहाल्नु अब। साथीहरू मैले अघि नै भनेको थिएँ, हाम्रो चाहिँ सबै ल्याइसक्यो। अब चाहिँ भोज अनि धुरीमा पूजा एकछिनमा हुनेछ, तपाईँहरूलाई देखाउनेछु त्यो पनि है। धुरीमा पूजा चाहिँ अहिले कसरी गरिन्छ भन्ने कुरा। अब मासु चाहिँ यति ल्याएको छ, 3-4 किलो। अब काटमाट नगर्ने अब हामीलाई।
त्यति भए त पुग्छ, हामी त 10-15 जना हुन्छ, कति हुन्छ र खानालाई।
ल गर्नु गर्नु, म गर्छु नि, तपाईँ पनि गर्नु न। ल आमा चाहिँ खुसी हुँदै मासु काट्दै हुनुहुन्छ आज। है आमा, हो कि होइन? हो कि होइन? खुसी कि खुसी छैन? खुसी खुसी छैन?
खुसी छ। मलाई यो काट्ने खुसी छैन क्या, खुसी त छ नि, मलाई छैन क्या, यो मासु काट्ने खुसी छैन क्या।
काट्न ल म काट्छु, ल आउनु तपाईँ आउनु ल यता। ल साथीहरू आज चाहिँ आमाको तर्फबाट भोज हुँदैछ, भोज हाम्रो घरमा।
अब अन्तिम अन्तिम भइसक्यो, अनि सबैजना हुनुहुन्छ, घर सकिन लागिसक्यो अब त। सबैजना हामी चाहिँ यता बसेर अनि हेरिरहेको। अब यो साइडमा मात्र बाँकी छ नि त, अरू त उता त सबै सकिसक्यो। उता भाले पनि राखिसक्यो हाम्रो, हेर्नु न माछा हेर्नु न उसको मुखमा। अनि यता पनि राख्नुपर्ने हुन्छ। अब यो यहाँ एउटा लाएर चाहिँ सकिन्छ, अनि त्यसपछि चाहिँ पूजा गरेर यहाँ छानोबाट सेल गुडाउनु पर्ने काम हुन्छ हाम्रो चाहिँ।
ल हाम्रो चाहिँ अब पूजा गर्न लाग्यो। धुरी चाहिँ अब सकिसक्यो लगभग। अनि यता रेडी हुँदै यता चाहिँ यो अब के भन्छ पूजाको लागि।
पैसा यो पैसा
अनि यो छानोबाट फाल्नु पर्ने हुन्छ होइन।
पैसा
यो पनि यो धोएर यो सफा गरेर गुड्लाउनु पर्छ। अनि यो खाता दुईटा भए पुग्छ, यो खाता दुईटा भए धुरीको हाम्रो चाहिँ अब चाहिँ हाम्रो धुरीको पानी थाप्नु पर्ने हुन्छ। धुरीबाट चाहिँ पानी अनि सेलहरू गुडाउनु पर्ने हुन्छ। तपाईँहरूले हेर्नु होला साथीहरू।
कति?
बहिनीले दक्षिणा
यो तिम्रो विचार राख्नु, कति दक्षिणा कति राख्नु, त्यो जति राख्छ तिम्रो विचार राख्नु भयो,
200
200 300 हाल नि त।
पैसा अरे।
तिम्रो विचार राख।
ल 250 ल हाल।
ल दक्षिणा तपाईँले पनि हाल्ने हो कि?
हाल्ने हाल्ने पैसा त हाल्नुपर्छ नि यार।
50 हाल्नु न, 300 होस् ट्याक्कै।
ल ल ठिकै छ।
305 हाल्नु।
305।
गडबड नहाल्नु है। ल
सबै
यो चाहिँ दक्षिणा, यो चाहिँ धुरीको लागि।
माथि धुरीको लागि
अनि अब धुरीबाट चाहिँ अब काम गर्ने मान्छेले चाहिँ पूजा गरेर अब त्यहाँबाट पानी खनाउने के के गर्नुपर्छ।
अब सक्यो। घरको मान्छे पाँच थप्छ त्यहाँ
पानी चाहिँ चोखो पानी, चोखो पानी ल भइसक्यो।
पानी।
अबिर पनि आमा पानी थाप्न रेडी। ल अब काम सकिसक्यो, अब त पानी थाप्न पूजा गर्न रेडी। ल
खुसी खुसी
आमा त खुसी खुसी। रातै परिसक्यो साथीहरू, घर सकिन्छ भन्दा भन्दा एकदम रात परिसक्यो, अझै सकेको छैन पूजा कति बेला। अब यो अलिकति मात्र बाँकी छ, अब त्यो सकेर चाहिँ पूजा सुरु हुन्छ। अँध्यारो भयो त्यही भएर मैले बत्ती तोडेको। यहाँ चाहिँ फोहोर छ, तर फोहोरै भए पनि अब घर बनाउने बेला यस्तै हुन्छ। अब भोलितिर सफा।
अघि चाहिँ बत्ती लाइन गएको भएर अलिकति ढिला भयो, अब यो मात्र बाँकी छ। अनि यता तल छेउमा दुईवटा किला हाल्नुपर्ने छ। अनि यो सकेर चाहिँ सुरु हुन्छ। भन्दा भन्दा कस्तो गाह्रो भइरहेको छ कि हामी हेर्ने मान्छेलाई चाहिँ एकदम आनन्द भइरहेछ। माथि काम गर्ने मान्छेलाई त दिनभरि गर्दा गर्दै थाकिसकेको पनि अनि लास्टै गाह्रो। वा हेर्नु न कस्तो खतरा देखिरहेछ उसको मुखमा माछा, हेर्नु न। दिनभरिको पर्खाइपछि चाहिँ रातै पऱ्यो होइन घर सकिन चाहिँ। अनि रातै परे पनि अब छानो सकिने बेला नै पूजा गर्नुपर्छ भनेर हामीले चाहिँ सामानहरू पनि माथि लगिसक्यो। अब पूजा गर्न लागिरहेको छ उता चाहिँ। अनि हामी चाहिँ यता मुनि नै बसेर हेरिरहेको छ। अनि यो छेउमा एकजना अनि यता छेउमा एकजना बसेर एकैचोटि पूजा गर्नु परेको हुन्छ। अनि यताउति खाता लाएर होइन, छेउछेउमा खाता लाएर अनि यता बिचमा आएर अनि बिचबाट चाहिँ सेलहरू गुल्टाउने अनि पानी, चोखो पानी छर्काउनु पर्ने हुन्छ। अनि सिन्दुर के के छ होइन, सबै चामल सबै त्यो जस्ताको छानोबाट चाहिँ छर्काउनु पर्ने हुन्छ। अब उहिलेदेखि चलिआएको, हामीलाई त खासै थाहा छैन नि त। मैले त फर्स्ट टाइम हेर्दैछु यस्तो, म पनि एकदम खुसी लागिरहेको छ। अनि यता दाइले पूजा गर्दै हुनुहुन्छ, धुप बालेर त्यहाँ राख्नु हुँदैछ दाइले चाहिँ। अब पूजा यस्तै गरिने रहेछ, मैले पनि थाहा भयो आज फर्स्ट टाइम देख्न पाएँ भनौँ न।
공대를 신들에 쏴고 둡나 옴갱 박루 쭈이루고 어다 갱루고 어다 말고 아 짤라브라 짤라브라 도이
सिन्दुर चाहिँ भर्कोले सिन्दुर सिन्दुर डबल पाइछ मैले धेरै। क्यों नहीं होता दिजा ल त ल।
냐대 공대 루덜
के दादा
공대 루덜 अक्कल दो ताब।
अब चाहिँ बिचमा आइपुगेर होइन यस्तो धरापमा काम गर्नु परेको छ, पूजा गर्नु परेको छ होइन। अब माथिबाट पानीहरू अब सबै पठाउँछन्, अनि त्यो पानी अनि चामल अनि दक्षिणाहरू चाहिँ यहाँ मुनि बसेर थाप्नुपर्ने हुन्छ। बुवा चाहिँ पानी थाप्दै हुनुहुन्छ अहिले चाहिँ। अनि त्यहाँबाट फालेको हरेक चिज हामीले चाहिँ थाप्नुपर्छ अरे, राम्रो हुन्छ अरे भनेर भन्दो रहेछ भनौँ न।
काय 굉장해. 깨겨.
के
아무 들려다 이리
लुगामा मिठो छ यो।
धूप गजिरो छ आज।
माथिबाट चाहिँ देखेन, अँध्यारो भएर, अनि यहाँबाट चाहिँ अलिअलि देखिने रहेछ। अब सबैजना पानी खनाइसक्यो, अब सक्यो। हाम्रो चाहिँ पानी पनि थाप्यो, रातै पर्यो आज त। ओह, सेलहरू गुडेको सेलहरू बिजोग भयो, बिजोग भयो, बिजोग। पानी थाप्यो, आमाले पानी थाप्नु भयो, पानी थापेर बिजोग भयो आमाको। ल साथीहरू, हामी चाहिँ पानी थापेर खतरा भयो, खतरा भयो अहिले त। ल धेरै खुसी आज चाहिँ। फाइनली आज मेरो एउटा सपना पुरा भयो। हिजो रात परेको कारण राम्रो देखिएन भिडियोहरू, अनि राति भए पनि पूजा गरियो। अब यता सबै सफा गर्दै आउनुपर्ने हुन्छ। यो चाहिँ टोयलेट माथिको माटोहरू, अनि यता पछाडि पनि छ, तल पुऱ्याउनु पर्ने हुन्छ। हाम्रो पूजा पनि गरिसक्यो हिजो। भाले भाले कुखुरा हेर्नु न, वा क्या दामी देखेको रहेछ। हिजो चाहिँ एकदम रात पर्यो, अनि त्यही भएर मात्र हो भिडियो गरेन है, राम्रो आएन कि, अनि म एकदम बिजी भयो, त्यही भएर भिडियो गरेन। बहिनी चाहिँ बिहानै उठेर काम सुरु भइसक्यो बहिनीको। हिजो गुडाको सेल हेर्नु न, सेल, हिजो गुडाको सेलहरू। आहा यार, खुसी छु धेरै। आज चाहिँ माथिबाट हेर्न आएको, हिजोको पऱ्यो। बुवाई हेर्दै हुनुहुन्छ घर। हिजो राति राति सक्यो, अनि त्यही भएर अनि राम्रो देखिएन। हामीले चाहिँ सफा पनि गरिसक्यो, पछाडि पनि, अनि सफा गरेर पनि नुहाइ धुवाइ गरिसक्यो है। अनि एकदम जिउ चिलाएर कस्तो भएको थियो क्या। अनि हेर्नु अहिले त अलिक चिटिक्का भएको छ। हाम्रो यो मकै यो मिलाउनु पर्ने छ, अनि त्यो फोहोरहरू सबै फाल्यो। अब एकछिनमा चाहिँ आमा जानुहुन्छ अनि बहिनी जानुहुन्छ यता लिप्नको लागि चाहिँ माटो गोबरहरू खोज्नको लागि। अनि यस्तो भइसक्यो, चिटिक्का हुन्छ अब त्यो झ्यालहरू। वाह, अनि हावा आउँछ, यस्तो लिली लिली हावा आउँछ हाम्रो चाहिँ यहाँ चाहिँ। अब म आमासँग कुरा गर्नेछु, यो सफा गर्ने, भोलि पर्सि त दामी देखिन्छ यो। अब ल कस्तो लाग्यो?
कस्तो अब सफा हुँदैछ, भोलि पर्सिबाट अलिक मजा आउँछ यहाँबाट। अलिकति फोहोरै छ अहिलेसम्म, त्यो सबै के के गर्नुपर्छ, सबै सामान पुसाउनुपर्छ ल।
यो सामानहरू सबै मिलाउनु पर्छ।
यो त पलङ उता पलङ राख्नुपर्छ,
हाम्रो देउता पनि राख्नुपर्छ, देउतालाई कोठा यो भित्तामा
यो त उता आउने उता राख्नु त्यसमा यो कुरो
कोठा बनाउने
अलिकति राम्रो। अनि बस्ने चाहिँ यता र यता यता हावा आउँछ कि
यता हुन्छ है। यो मकैहरू हटाएर झ्यालमा राख्नुपर्छ।
त्यस्तो अझ मजा आउँछ। लिपपोत गर्नुपर्छ यो अलिकति, लिपपोत गरेपछि मजाले बस्नलाई हामीलाई एकदम हुन्छ,
अब चाहिँ आनन्द,
आनन्द आउँछ। आजबाट चाहिँ आयो, अब हिजो सक्यो, आजबाट एकदम मजा आउँछ।
पानी परे पनि no tension.
No tension, no problem, no problem, no problem. I don't know, थाहा छैन पानी पऱ्यो भने हामी टुक्क
परोस् भनेको
परे पनि के भयो त्यो परे पनि no problem, I don't know. पानी परे पनि हामीलाई थाहा छैन, नपरे जस्तै हुन्छ कि हामीलाई।
आमा।
सबै मेरो खुसी खुसी, मेरो सबभन्दा खुसी यही हो कि
अनि पहिला चाहिँ अनि पानी पर्दाखेरि यहीँ चुहिन्थ्यो कति है, कति थाप्नु पर्थ्यो, कति झ्याउ हुन्थ्यो नि त। अरूलाई चाहिँ पानी हे पानी परोस् आनन्दले बस्न पाइन्छ भन्ने जस्तो लाग्थ्यो भने मलाई त आमा पानी यो पानी पर्दै नपरोस् जस्तो लाग्थ्यो नि।
त्यस्तो लाग्थ्यो हामीलाई।
अब त ढुक्क।
रातको बारेमा त्यस्तो हुन्छ कि अब पानी पर्ने, पानी पर्ने सिजन पनि पानी नपरोस् वर्ष लागेको थियो हामीलाई, नपरे पनि आनन्द आउँछ भन्ने
ल ल आउनु, ल अब तल जाउँ। गर्मी चाहिँ गर्मी नै हुने रहेछ जस्तामा चाहिँ त्यस्तै छ नि। अनि हिजो चाहिँ पूजा गरेको अब राम्रोसँग देखाउन पाएन है,
राति भयो।
राति पनि भयो। अब आइफोन साइफोन क्यामेरा भए पो राम्रो देखिन, अब आफ्नो यस्तो मोबाइलले राम्रै देखिँदैन।
अब क्यामेरा मोबाइल
अब क्यामेरा स्यामेरा छैन, आइफोन साइफोन छैन आफ्नो है, तर केही छैन हाम्रो, अब जे छ त्यसैमा खुसी। बरु आइफोन किन्ने पैसाले त मेरो घरको सानो छइहाल्छ नि त होइन।
पायो
आइफोन त्यो आइफोन बोके पनि मेरो यो मोबाइल बोके पनि एउटै त हो नि आखिरमा। भिडियो गर्न पाइन्छ, बोल्न पाइन्छ, खेल्न पाइन्छ, हरेक चिजहरू हेर्न पाइन्छ। आइफोन किन्ने पैसाले त मेरो घरको छानो, मेरो घरलाई अझ योभन्दा चिटिक्क बनाउन सकिन्छ नि त।
तपाईँसँग रमाइलो गर्ने पाउनु पनि तिम्रो पनि उहाँहरूसँग हाम्रो फ्यामिली बनाउनु, फ्यामिली नै हो सबैजना।
युट्युब फ्यामिली
तिमीले जति सहयोग गरेको छ सबै हाम्रो फ्यामिली हो कि युट्युबमा। मनोज र उनीहरूलाई जति सहयोग गरेछ हाम्रो परिवार जस्तो सबैलाई आनन्द भयो कि आजबाट आनन्द आओस्, सबैको सहयोगबाट हो यो, एकदम राम्रो हाम्रो फ्यामिली।
मुनि तपाईँहरूले माया गर्नुभएको छ। अब जे होस् है, युट्युबमा यति धेरै साथ सपोर्ट दिनुभएको छ, त्योभन्दा ठुलो कुरा के नै चाहिएर, त्यही त हो नि त माया साथ सपोर्ट भनेको।
त्यही हो ठुलो।
अझ योभन्दा बढी पाइरहोस् है, त्यही भन्न चाहन्छु। अनि आमा तल जानुभएको छ। ओके साथीहरू, आमा र बुवासँग अनि हामी भोलि कुरा गर्नेछु। भोलि चाहिँ फाइनल हुन्छ घर चाहिँ सबै होइन, सबै फाइनल गरेको सकिन्छ, चटाक चिटिक चिटिक्का पारेको सबै सकिन्छ। भोलि चाहिँ कुरा गर्नेछु आमासँग पनि। Okay, thank you so much, love you all, tata, bye bye. भोलिको भिडियोलाई वेट गर्नु होला।